नमस्कार, तपाई हिमालय टाइम्स राष्ट्रिय दैनिकको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको एक टिम यतिखेर महाकालीदेखि मेचीसम्मको अभियानमा छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस लगायतको टिम यतिखेर महाकालीदेखिको मेची अभियानमा पुग्दै गर्दा बाँकेको नेपालगञ्ज पुग्दा एउटा गजबको दृश्य देखियो। विभिन्न दृश्यहरू देखिरहँदा एकजना युवाले धुर्मुसकै अगाडि मिठो गीत गाएर सुनाए, जुन गीतले मन साँच्चै नै चसक्क बनाउँछ।
तर चाहिँदैन मलाई हिरा मोतीका।
धुर्मुसलाई केन्द्रित गर्दै यी युवाले यसरी गाएका थिए। त्यहाँ भएका अन्य युवावर्ग उपस्थितहरूलाई मन चसक्क बनाएको थियो।
मेरो शरीरमा इत्तरको सुगन्ध होला बरु जिउभरि पसिनाको गन्ध होला मेरो खुट्टा बरु पकपकी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सुनाको रास। कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा हलो जोत्नु किटी कुट्नु होला राम्रो धन्दा। होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। तर चाहिँदैन मलाई हिरा मोतीका।
वाह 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 वाह।
म पनि उठाउँछु अनि 500 500 दिनु, धेरै धन्यवाद है। ल, thank you, ल।
यो गायकलाई चिन्छु, यो
उहाँलाई म चिन्दै चिन्दैन, अब माग्न
तपाईँले जुन गीत गाउनुभयो नि।
आदरणीय सहयोगी मनहरूलाई, जसले यो अभियान नितान्त राष्ट्रको अभियान हो, यो अभियान हाम्रो अभियान हो, हामीले सहयोग गरेको खण्डमा मात्रै सम्भव हुन्छ र हामी बनाउँछौँ हाम्रो रङ्गशाला भन्ने मनसायले भित्री हृदयदेखि अभियान सञ्चालन गरेर आज हामीलाई यस ठाउँमा निम्तो दिनुभयो। तपाईँहरूको घरमा, तपाईँहरूको आँगनीमा, तपाईँहरूको बजारमा हामी आउने मौका पनि पायौँ। एउटा राष्ट्रिय महाअभियान, यो भित्र कुनै स्वार्थ छैन, यो भित्र कुनै प्रकारको गलत मनसाय अथवा गलत नियतले यो अभियान सञ्चालित छैन। यो एउटा नितान्त राष्ट्रका लागि, देशका लागि केही गरौँ, बनाऊ, बनाउनु पर्छ भन्ने अभिप्रायले अगाडि बढेको यो अभियान सिङ्गो देशवासीको अभियान हो। आज हामी महाकाली मेची अभियानमा होमिरहँदाखेरि हरेक जिल्लाका जिल्लावासीहरूसँग साक्षात्कार गर्दै अभियानमा जोडिदिनुहोस् है भन्दै आग्रह गर्दै अगाडि बढिरहँदाखेरि यो रङ्गशाला एउटा सांस्कृतिक रङ्गशाला बनिरहेको छ। सांस्कृतिक रङ्गशाला यो मानेमा बनेको हो। यसभित्र 77वटै जिल्लाका फरक फरक कोठाहरू छन्। भोलिका दिनमा तपाईँहरू रङ्गशालाभित्र प्रवेश गरिरहँदा, सुर्खेत जिल्लाको कोठाभित्र छिरिरहँदा, प्रवेश गरिरहँदा आफूले गरेको सहयोग, आफूले पुर्याएको योगदानले साँच्चीकै तपाईँहरूलाई गर्विलो महसुस हुनेछ। आज त केही लाग्दैन, तर यो एउटा इतिहास हो। भोलि साँच्चीकै रङ्गशाला ठडिरहँदाखेरि, बनिरहँदाखेरि गर्वले छाती ढक्क यहाँहरूकै फुल्नेछ। त्यसैले यहाँहरूको घर दैलोमा हामी यहाँलाई आफ्नो जिल्लाको कोठा आफै बनाऊ है, सबैजना लागि परौँ है, बनाऊ है, बन्छ। एक डेढ वर्षभित्रमा देशले पहिलो पटक अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला पाउँदैछ। नेपालको इतिहासमा पहिलो पटक बन्न लागिरहेको अन्तर्राष्ट्रिय मापदण्डको बहुउद्देश्य रङ्गशाला बन्दैछ। अघि सासाना भाइ बहिनीहरूले यहाँ सहायता गर्दाखेरि बडो म भावुक पनि भएँ। उहाँहरूको ठुलो बनेर के गर्ने, लक्ष्य छ भनेर सोधिरहँदाखेरि म क्रिकेट खेलाडी बन्छु, म फुटबल खेलाडी बन्छु, म खेलाडी बन्छु। आज अभिभावकले निर्धक्कका साथ आफ्नो सन्तानलाई खेल खेल्नका लागि प्रेरित गरेको अवस्था छैन, हौसला दिएको अवस्था छैन। तर भोलि रङ्गशाला बनिरहँदाखेरि अभिभावकले पनि निर्धक्क भन्न सकोस्, बाबु त क्रिकेट खेल्न जा, बाबु त फुटबल खेल्न जा, बाबु त तेक्वान्दो कराते सिक्न जा भनेर भन्न सकोस्। हो, त्यसैको एउटा आधार स्तम्भ खडा भइरहेको छ। हाम्रै सन्तानले खेल्ने मन्दिर तयार भइरहेको छ। म धेरै कुरा तपाईँहरू समक्ष राख्न असमर्थ छु, म अलिकति अस्वस्थ पनि छु। धेरै ठाउँमा बोलिरहँदाखेरि स्वर भाँसिएको छ। मात्रै मन बाँड्न आएका छौँ, प्रेम र सद्भाव बाँड्न आएका छौँ। यो परियोजना प्रेम र सद्भावले मात्रै सम्पन्न हुने परियोजना हो। आगामी दिनमा पनि तपाईँहरू यसरी नै जोडिनु हुनेछ भन्ने कुरामा आशावादी हुँदै भेरी गङ्गा स्पोर्ट्स क्लबका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। सहयोगी मनहरू सबैको नाम तपाईँलाई कण्ठस्थ छैन। आदरणीय घनश्यामजी, देउती टोल विकास संस्था, मलाई लाग्छ यो सुदूरपश्चिमबाट सुरुवात भएको यो यात्रामा पहिलो पटक जोडिएको टोल विकास संस्था हो यो देउती टोल विकास संस्था। म हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु देउती टोल विकास संस्था, त्यसै गरी भेरी गङ्गा स्पोर्ट्स क्लब सुर्खेत, धर्मराज तुलसा खड्काज्यू जो आदरणीय व्यक्तित्व सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ, सोमराज ढकाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। झसेन्द्र प्रसाद चटाई, छिन्चु बजार बासिन्दा।